श्रोतावृन्दहरू, आज एउटा नयाँ मोटिभेसनल स्पिच लिएर म तपाईँहरूको अगाडि आइरहेको छु। यसले तपाईँलाई जीवन परिवर्तन गर्नको लागि ठुलो सहयोग गर्नेछ। जीवन परिवर्तन हुन्छ, हामी जस्ता छौँ त्यहीँ रहेर हुँदैन। हामीले अलिकति चेन्ज गऱ्यौँ आफूलाई भने हाम्रो जीवन परिवर्तन हुन्छ। जीवन परिवर्तन गर्नको लागि सबैभन्दा पहिलो कुरो हामीहरूले तीनवटा मानसिक शत्रुहरूलाई हटाउनुपर्छ। ती मानसिक शत्रुहरू के के हुन् म भन्न गइरहेको छु। पहिलो नम्बरमा चमत्कारको आश। विश्वका 95%हरू जीवनमा केही हुन्छ, केही आफसे आफ हुन्छ भन्ने एउटा चमत्कारको आशमा बसिरहेका छन्। यो चमत्कारको आशले गर्दा उनीहरू जीवनमा सफल हुन सकिरहेका छैनन् र कि जीवनमा चमत्कार हुनेवाला छैन। तपाईँले चाहनुहोस् या नचाहनुहोस्, कुनै पनि घटना तपाईँले सुरुवात नगरिकन, तपाईँले पहल नगरिकन तपाईँलाई प्राप्त हुनेवाला छैन। कसैले पनि, इभन भगवानले चाहेर पनि तपाईँले जीवनमा पाउनुहुने छैन। हो, कोही जन्मजात धनी बन्यो, धनी बन्न सक्छ। धनी बन्नु र सफल बन्नु अलग कुरो हो। किनभने सफलतामा तपाईँको मेहनत, तपाईँको पसिना परेको हुनुपर्छ। तपाईँ धनी बन्न सक्नुहुन्छ, महाधनी बन्न सक्नुहुन्छ, त्यसको कुनै छैन। त तपाईँको विरासतमा प्राप्त हुन सक्छ। त्यसलाई चमत्कार माने पनि नमाने पनि कसै न कसैले पसिना बगाएको थियो, त्यो बुझ्न सक्नुहुन्छ। तर अन्यथा सामान्य दृष्टिकोणमा यो संसारमा कुनै पनि चिज एक्कासी प्राप्त हुँदैन, चमत्कार हुँदैन। त्यसकारणले यो ज्योतिषीकोमा अथवा यस्तै कुनै कसैकोमा भिड लगाउनुको कुनै अर्थ छैन। तपाईँले काम गर्दै जानुहोस् र कामले चमत्कार दिन सक्छ। किनभने बिउ लगाएपछि बिउ मलिलो ठाउँमा परेर त्यसले धेरै फल दिन सक्छ, तर एक्कासी केही हुनेवाला छ भनेर पर्खनु जरुरी छैन। यो दुनियाँमा चमत्कार हुँदैन। त्यसकारणले पहिलो कुरो चमत्कार हुन्छ भन्ने आशाबाट मुक्त हुनुहोस्। नम्बर दुईमा मानिसहरूले जहिले पनि नेता अथवा ठुला बडाले केही गरिदिन्छन् भन्ने आशा असफलताको मेन कारण। मैले फलानुलाई चुनावमा सहयोग गरेको छु, मैले यस्तो गरेको छु, उस्तो गरेको छु, उसले मलाई सहयोग गर्छ, उसले मलाई एउटा ठाउँमा पुर्याउँछ, कुनै पनि हालतमा पुर्याउँछ। पुर्याउनेवाला छैन। यो संसारमा कसैले पनि तपाईँलाई त्यहाँ पुर्याउनेवाला छैन जहाँ तपाईँ पुग्न चाहनुहुन्छ। हो, उसले तपाईँलाई सहयोगको रूपमा उसको अन्डरमा एउटा सानो पद देला, तर तपाईँले खुद आफ्नो मेहनत नगरिकन, आफूले पहल नगरिकन, आफ्नो पसिना नबगाइकन तपाईँलाई कसैले पनि त्यहाँ पुर्याउँदैन जहाँ तपाईँ पुग्न चाहनुहुन्छ। हो, जीवन निर्वाहको लागि सानो पद एकछिन अल्मल्याउन, तिलमिलाउन अथवा एकैछिनलाई बच्नको लागि केही हुन सक्ला, तर अन्तत्वगतमा त्यसले तपाईँले त्यो सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्न जुन तपाईँले चाहनुहुन्छ। त्यसकारणले कहिल्यै पनि चमत्कार अथवा कसैको आश, नेताले गरिदेला, आफूभन्दा ठुला बडाले गरिदेलान् भनेर एउटा सङ्गठनभित्र बसेर सङ्गठनिक रूपमा सफल हुने अर्को कुरा हो, तर एउटा निचक्क अथवा निचोड एक्लै लगेर तपाईँलाई कसैले सफल बनाइदिन्छ भन्ने सोच्नुहुन्छ भने त्यो गलत कुरा हो, त्यो हुनेवाला छैन। त्यसपछि 3 नम्बरको कुरा छ। 3 नम्बरमा तपाईँले सोच्नुपर्ने कुरा के छ भने सर्टिफिकेटको घेराबाट मुक्त नहुनु। तपाईँ जब एउटा पढ्नुहुन्छ, एउटा सर्टिफिकेट लिनुहुन्छ, त्यो सर्टिफिकेटले ठुलो उपलब्धि भएन भने अनि त्यसैमा अल्मलिने, मैले अरू विषय जानेको छैन भन्ने कुरो होइन। पढाइ एउटा विषय पढिसकेपछि तपाईँलाई धेरै ज्ञान त्यहाँ भएको हुन्छ, त्यस कारणले अरू क्षेत्रमा पनि हात हाल्न सक्नुहुन्छ र सफल हुन सक्नुहुन्छ। कुनै पनि मान्छे सकेसम्म आफ्नै क्षेत्रमा प्रयास गर्नु राम्रो कुरो हो, त्यसमा अन्यथा नलिउँ। तर मेरो सर्टिफिकेट यस्तो छ, मेरो सर्टिफिकेटले यस्तो दिन्छ उस्तो दिन्छ भनेर बस्न थालियो भने काम गर्दैन। हामीहरूले सर्टिफिकेटलाई सम्मान गर्नुपर्छ, तर सर्टिफिकेटबाट बाहिर पनि हाम्रा सफलताका महान बाटाहरू छन्। सर्टिफिकेटले गर्दा आफूलाई एउटा घेराबिन्दीमा, एउटा सीमित घेरामा मात्र सीमित नराख्नुहोस्। सफल हुनु छ भने तपाईँ त्यो सर्टिफिकेटभन्दा माथि उठ्नुहोस्, किनभने तपाईँको बुद्धि ठुलो हो, सर्टिफिकेट ठुलो कुरो होइन। सकिन्छ त्यसैबाट प्राप्त गर्ने हो, प्रयास गर्ने हो, उमेर सञ्चरी प्रयास गर्ने हो। त्यसपछि उमेर गयो भने त्यही सर्टिफिकेट, त्यही ज्ञान, त्यही चिज मात्रै मैले गर्न सक्छु भन्ने कुराबाट बाहिर उठेर सीमा तोडेर अगाडि जान सक्नुपर्छ, बार तोडेर अगाडि जान सक्नुपर्छ, नदी पार गर्न सक्नुपर्छ र बल्ल मान्छे सफल हुन्छ र सफल हुन्छ। एउटा सर्टिफिकेटको घेराभित्र मात्रै बसेर हुनेवाला छैन। त्यसकारणले जीवनमा सफलताको लागि तपाईँको सोच तपाईँको पहुँचभन्दा माथि हुनुपर्छ। पहुँचभन्दा माथि सोच राख्न सकिएन भने मान्छे सफल भइँदैन। तपाईँले मलाई फलानुले यस्तो गर्ला, फलानुले उस्तो गर्ला, मलाई चमत्कार होला, अथवा मेरो सर्टिफिकेटले म जे जानेको छु त्यसैमा सीमित रहन्छु भनेर यी सङ्कीर्णताबाट माथि नगएसम्म सफल भइँदैन। त्यसकारणले तीन शत्रुबाट बच्न जरुरी छ। चमत्कारको आश र कसैले केही गरिदिन्छ भन्ने नेता अथवा ठुला बडाको सोर्स फोर्सको आश, र तेस्रो नम्बरमा हो सर्टिफिकेटको घेराबन्दी। यसबाट मुक्त भएर जाल, त्यो जालो, त्यो जन्जिर चोडेर अगाडि जाने मान्छे मात्र सफल हुन्छ। एउटा हात्तीलाई एउटा सानो रस्सीले बाँधेको हुन्छ, तपाईँहरूले देख्नुहुन्छ, तर त्यो रस्सी उसले चाहेर अथवा कहिल्यै पनि उसले तोड्ने प्रयास नै गर्दैन र तोड्दैन, जबकि उसले एक झड्कामा त्यो रस्सी तोड्न सक्थ्यो। त्यस कारणले एउटा घेराभन्दा माथि उठेर एउटा घेरालाई तोड्ने प्रयास नगर्दासम्म ठुलो सफलता मिल्दैन। मतलब सफलतै भइँदैन भन्ने कुरो होइन, ठुलो चमत्कारिक सफलताको लागि तपाईँले जन्जिर तोड्नै पर्छ, अनि घेराबन्दीहरू तोड्नै पर्छ, आगोमा हिँड्न सिक्नै पर्छ, पल्टिएर उठ्न सिक्नै पर्छ। यो चिज भएन, त्यो चिज भएन। मान्छे 3 पटकसम्म असफल भएर पनि उभिन्छ भने त्यो मान्छे नेता हो। तर 12 पटकसम्म पनि असफल भएर उभिन्छ भने जिनियस हो, जसलाई कसैले जित्न सक्दैन। यो कुरो जहिले सुकै हामीहरूले बुझ्न जरुरी छ। यसैमा म यो कुरालाई यहीँ टुङ्ग्याउँछु र जीवनमा परिवर्तन गर्न छ भने यी तीनवटाबाट मुक्त हुनुहोस्। चमत्कार हुन्छ भन्ने आशा हामीलाई कसैले दिन्छ, कसैले केही गरिदिन्छ, मैले फलानालाई चुनावमा सहयोग गरेको छु, फलानालाई यस्तो ठाउँमा सहयोग गरेको छु, उसले मलाई कसैले गर्नेवाला छैन, किनभने ऊ आफै सीमितताभित्र छ। तपाईँ असीमित हुनुहुन्छ। असीमितलाई सीमितले कसरी सहयोग गर्छ? छोडिदिनुहोस्। त्यस कारणले यी तीनवटा चिजबाट मुक्त भएर एउटा नयाँ संसार बनाउनलाई सहयोग तत्पर रहनुहोस्। धन्यवाद।